कुलमानलाई सल्युट हान्छु म। ओली फटा हो, मलाई थाहा छ, ओली अझ घुसखानी हो।
केही उद्योगीहरूले आज तिरेछन् चावडाले बक्यौता सहित। कुलमानले जित्दै गएका हुन्। प्रचण्डले पनि त्यति बेला, प्रचण्डले पनि त्यति बेला
मिलाइदिए बापत, उसले पक्षमा बोल्दै बापत त्यो पनि खर्च बोक्या होला, उसको पार्टीको कार्यक्रम चलाउने पैसा उद्योगीले हालिदिएका छन्।
भारतमा कतिपय शरण लिन आए, उनीहरू चाहिँ नेपालसम्म आउन सक्ने सम्भावना पनि देखिन्छ।
व्यापक हुन्छ।
त्यो सम्भावना बढ्यो भने नेपालको अवस्था चाहिँ के हुन्छ?
सम्भावना बढ्ने होइन, सम्भावना बढ्ने होइन, यहाँ आ गरेर मान्छेले ठाडो घाँटी लगाइसके। यो देश थियो कस्तो कुरो गरे नि, लाख 1.5 लाखतिर टिबेटिनहरू छिरे आएन नेपालमा।
नेपाल छिर्छन् भनेपछि बङ्गलादेश
यी डाकाहरूले नेपालका मन्त्रीले शुद्ध घुस खाइदिए। आफ्नो जनतालाई शरणार्थी बनाउनेले अर्का देशबाट अलिकति पैसा पाइदियो भनेदेखि ती मान्छे लिनलाई यिनीहरू त युएनतिरबाट पैसा खाइदिएर भने पनि शरणार्थीभित्र छिराउनलाई आइ आइ भनिदिन्छ।
वर्तमान समसामयिक विषयमा कुराकानी गर्न हाम्रो बिचमा चाहिँ बोधराज नेउपानेजी हुनुहुन्छ। स्वागत छ हजुरलाई। कुलमानले विशेष गरी यो बिजुलीको लाइनमा उद्योगीहरूले जुन बिजुली बालेका थिए, यो बक्यौताको विषयमा कुलमान र ओली बिचमा टसल जस्तो देखिन्थ्यो। ओलीले चाहिँ बाल्दै नबालेको बिल कसरी तिर्ने भन्ने, कुलमानले होइन तिर्नपर्छ भन्ने कुरा थियो। केही बिजुलीको बिल चाहिँ केही उद्योगीहरूले आज तिरेछन् चावडाले बक्यौता सहित। कुलमानले जित्दै गएका हुन्।
होइन, अहिलेको बक्यौतासहित तिर्नेले भनेको जुन पैसा ओलीले भनेको पैसा र कुलमानले अहिले उठेको पैसा फरक हो। बक्यौता सहितको पैसा तिरेको भनेको चाहिँ होइन, आफ्नो पहिलाको यो लाइन नियमित तिर्न पर्ने, नियमित पनि नतिरेका र लाइन काटिएका जुन कम्पनीहरू थिए ती कम्पनीहरूले चाहिँ आफ्नो बक्यौता सहितको पुरानो पैसा तिर्या हो। यसलाई यसरी बुझौँ, किनभने न कि नियमित पैसा तिरेर प्रिमियमको पैसा जुन बाँकी थियो 6 करोड मध्येको 6 अरब, त्यो किस्तामा दिएको फेसिलिटीको पैसा छ नि, त्यसको त्यो पैसाबाट चाहिँ त्यो होइन। ती 61वटा कम्पनीमध्ये केही कम्पनीहरू यस्ता थिए जसले नियमित पनि तिरेका थिएनन्। त्यो नियमितको हर्जना जरिवाना पनि विद्युत प्राधिकरणले आफ्नो नियमले ल्याएको छ। लाल आयोगको प्रतिवेदन अन्तर्गत रहेर पोहोर कमी के उसले प्रचण्डले लिएको कमिसन खाएर दिएको छुटको पैसाबाट यो पैसा उठेको होइन। पहिला जनताले त्यो बुझ्नुपर्छ, किनभने गत वर्ष नै यो बिजुलीको बिलमाथि खेलबाड भएको छ, त्यो उद्योगपतिहरूमाथिको डस्ने काम सुरु भएको छ, राजस्वलाई घात पुर्याउँदै सरकार जोगाउने उद्देश्यका साथ उद्योगपतिहरूलाई त्यहाँबाट डस्ने काम, उद्योगपतिलाई डसेको, राजस्वलाई घात पुर्याएको, चोट लागे राजस्वलाई, त्यो काम गत वर्ष वैशाखमै भएको छ। नीति तथा कार्यक्रम हुनुभन्दा अगाडि नै भएको छ, पास हुनुभन्दा अगाडि नै। यो तपाईँले डेट हेरे हुन्छ, घटनाक्रम म तपाईँलाई सारांशमा भनिदिन्छु। जब सरकार ढलपल हुने कन्डिसनमा पुग्यो, नीति तथा कार्यक्रममा सरकार फेल गराउने भनेर सुनिल शर्माहरू, गगन थापा, विश्वप्रकाशहरूको बोली फरक आउन थाल्यो अनि माधव नेपालको घुर्क्याइ बढी भयो होइन। हामीलाई यतिवटा मन्त्रालय राजदूतको हामीलाई छलफल गरिएन, हाम्रो इज्जत राखिएन भनेर के के भन्न थाले। अनि त्यो थालिसके पछाडि जब सरकार सङ्कट आयो तब प्रचण्डले त्यो बेलामा तपाईँले सोसियल मिडिया खोजे हुन्छ, वैशाखको 5-6 गतेतिरका भिडियोहरू समाचारहरू त्यो हेरे हुन्छ। प्रधानमन्त्री कार्यालयमा उद्योगीहरू जति सबैलाई बोलाएर त्यहाँ राखेर छलफल भयो। उद्योगीहरूले हामी अहिले चन्दा दिन सक्दैनौँ, सरकार टिकाउनलाई पैसा चाहियो भनेर माग्या, हामी पैसा तिर्न सक्दैनौँ भनेर निस्केर हिँडे। भोलिपल्ट रहेर पर्सिपल्ट कुलमानले बत्ती काटेको छ पोहोरको साल वैशाखमा। हेर्नुहोस्, पोहोर बत्ती कहिले काट्यो भने बत्ती काटिसके पछाडि अनि उद्योगीहरू फेरि त्यहाँ आए, आइसके पछाडि अनि सहमति भयो पैसा दिने। पैसा दिए पछाडि त बत्ती त्यतिकै जोड्ने कुरो भएन। हामीले यो बत्ती तिर्दाखेरि पाउने चाहिँ के, तपाईँहरूलाई घुस दिए बापत पाउने चाहिँ के भने सरकार जोगाइदिनलाई करोडौँ करोड रुपियाँ हामीले अरबौँ रुपियाँ पैसा बुझाइदिए बापत पाउने चाहिँ के भने पछाडि ल त्यो अरब बुझाए बापत तपाईँहरूलाई पनि राहत मिलाइदिन्छु भनेर प्रचण्डले भनेपछि के भन्यो भनेदेखि त्यो गिरीशचन्द्र लालको आयोग गठन गरियो, आयोगबाट बक्यौता नतिर्ने बनाइयो, जसमा 16 अरब रुपियाँ पैसा घटाइएको छ र बाँकी रहेको 6 अरब रुपियाँ तिर्न पर्ने 6 अरबको पनि 60 महिने किस्तामा व्यवस्थापन गरिएको छ अनि सरकार पनि टिकेको छ। त्यस पछाडि अमरेश कुमार जस्ता सडक त्यो सदना नानी बाबुलाई सराप्या सरापै गर्ने होइन, गङ्गादाललाई र प्रचण्डलाई त सातो सराप खाने भने त ज्ञानेन्द्र शाही र ऊ ज्ञानेन्द्र शाहीलाई को मुखबुझो लागेन, ज्ञानेन्द्र शाहीको बोली अहिले पनि प्रचण्डलाई खुलेर विरोध गर्नेमै छ, सदन हेर्नुहोस्। अनि अमरेश कुमारले डेङ्की डेङ जैल्या पटक पनि विश्वासको मत लिँदाखेरि प्रचण्डलाई मात्रै भोट हालेको छ, रेकर्ड हेर्नुहोस्। अनि गाली गरेर छोडिदिएको छ, अर्थात् उसको मुखमा बिर्को लगाइदिएको छ। हामी यसरी व्याख्या गर्छौँ होइन, मैले देखेको व्याख्या त्यो होइन भने अहिले दिन किन उचाक्ली भएर कराएको? यनसेलको काण्डमा घरैमा लिएर गएर प्रधानमन्त्रीलाई गङ्गा दाल मार्फत मिलाइयो, 5 लाख रुपियाँ पैसा प्रधानमन्त्री भेटाउनका निम्ति घुस खाइयो। यस्ता यस्ता शब्द हामीले अमरेश कुमारबाट सुन्या हो नि त। अनि एउटै घरमा राखेका पैसाहरू पुलिसको डिआइजी सारे पछाडि बल्ल निन्द्रा लाग्यो अरे, घरका पुरै पैसा टिपेर हालेर सारे भनेर भनेको छ। कहाँ भने त्यो फोकडिया गफ गरेर तलब खाने ठाउँ बिआइसिसी भवनभित्र बसेर भने हो कि होइन? अनि ल पैसा पछाडि प्रचण्डको विरोध गरे अमरेशको ठाउँ देखाउनुहोस् त, खोइ भोटै ठोकिदिया उनले, भोटै ठोकिदिया हो, विश्वासको मत हाले हो कि होइन?
तपाईँले कमिसन खाएर, प्रचण्डले पनि त्यति बेला कमिसन खाएर छुट दियो भन्नुभयो।
हो एकदम कम। अनि त्यो दिया, अनि पढ्नु म अब सुन्नु सुन्नु त्यो परेन।
तर अहिले प्रचण्ड प्रधानमन्त्रीले, पूर्व प्रधानमन्त्रीले के भनिरहेछन् भन्दा ओली चाहिँ व्यापारीहरूले बनाइदिएको यो गठबन्धन हो, त्यही उनी व्यापारीको पक्षमा त बोलिहाल्छन् नि, गरिहाल्छन् नि, सरकारै गठन व्यापारीको हातमा भयो भनिरह।
कस्तो हावा कुरा गरे प्रचण्ड, मैले भन्न खोजेको प्रचण्ड त्यो खराब भनेर ओली राम्रो भने हो र? सत्तामा बसेर दुइटैले जनता होइन पैसा उठाउन घुस उठाउन निम्ति काटे राज कसलाई गर्ने नि तिनीहरूले हो, आरोप कसलाई लाउने त?
तर प्रचण्डले त उठाउनकै लागि बत्ती काटे हुन सक्थ्यो नि, चन्दा भन्नु तपाईँले प्रधानमन्त्रीलाई त्यस्तो आरोप लगाउनु तपाईँले तत्कालीन प्रधानमन्त्रीलाई
तपाईँले लाउँ, तपाईँले घुस खाएर लाइन काटे भनेर भनौँ म।
कुलमानले घुस खाएर लाइन काटे।
अनि कस्तो कुरा गरे कुलमानलाई तपाईँले भगवानै भन्ठाने। 8 वर्ष सुन्नुहोस्, म सुन्नुहोस् एकदम कुलमानलाई सल्युट हान्छु म त्यो मानेमा जसले ब्याट्री र त्यो इन्भर्टरको बाट घुस खाएन।
कुलमानलाई अहिले माओवादीले प्रयोग गरिरहेछ।
कुलमानलाई त्यो मानेमा सल्युट हान्छु म। गाउँले छोराले अन्धकारमा बस्नु परेन, बेला मोबाइल चार्ज गर्न पायो, व्यवसाय गर्ने मान्छेले होटलमा चिसो बेच्न पायो, फ्रिजबाट चिसो बेच्न पायो, फोटोकपी मेसिन राखेर करेन्टल चल्ने मेसिन राखेर त्यो व्यापार गर्ने मान्छेको व्यापारमा उसलाई त्यसलाई राहत मिलायो। ऊ पुगेको बेलाको व्यवस्थापनले त्यसमा सल्युट हान्नुपर्छ। त्यही भएर राम्रोलाई स्वागत गरौँ, गलतलाई गलतै भनौँ। किनभने जबसम्म कुलमान त्यहाँ अहिले 8 वर्षको नेतृत्वमा 8 होइन कार्यकालमा अब 11 महिना बाँकी होला, कुलमानलाई लिएर आएको मुसेदाईले, मुसेदाई आए पछाडि कुलमान प्रवेश गरे हो त्यहाँ होइन। मुसेदाईका पालादेखि ऊर्जा मन्त्री भए पछाडि ऊर्जा मन्त्रालय र कुलमान दुईटामा छुन नसक्ने भए पछाडि त्यो मन्त्रालयमा कोही पनि गएको छैन। गएको भनेको अस्ति ऊर्जामा त्यो रासोपा के राप्रपा भन्ने पार्टी राजेन्द्र लिङ्देनले उपप्रधान तथा ऊर्जा मन्त्री भएर गएको 45 दिन खाएको र त्यस पछाडि ऊर्जा मन्त्रालयको नेतृत्वमा आएको अहिलेकै स्काउट खड्का भन्ने मान्छे थर होइन, खड्का होइन, स्काउट खड्का नै हो अहिले आएको। त्योदेखि सिवाय अरू जम्मै चाहे पम्फा भूषाल, चाहे पुन, चाहे मुसेदाई, चाहे शक्ति बस्नेत, यिनैहरूलाई ऊर्जामा बसेका छन्। ऊर्जामा उद्योगपतिहरूले, हामी अरू कुराहरू जान्दैनौँ, त्यहाँ बसेर घुसको भयो या भयो भन्दैनौँ, ऊर्जा व्यवसायीहरूले राष्ट्रिय टेलिभिजनहरूमा टेलिभिजनका प्रसारण कार्यक्रममा आएर र उनीहरूले विभिन्न सोसल मिडियामा अभिव्यक्तिहरू छन्। राजेन्द्र लिङ्देन हुँदाखेरि हामीले अतिरिक्त शुल्क बिना नै पिपिआर गर्न पायौँ भन्ने शब्द अहिले त रेकर्डेड छ नि त। भने पछाडि हामीले अतिरिक्त शुल्क नबिराइकन ऊर्जा मन्त्रालय मार्फत होइन अहिलेसम्म अतिरिक्त शुल्क नबुझाइकन पाएको फेसिलिटी भने अहिले मात्रै हो भने पछाडि अरू बेला त तिरेर छ नि। तिर्या कसलाई? कि ऊर्जा मन्त्रीलाई कि ऊर्जाको डाइरेक्टरलाई? डाइरेक्टर भने कुलमान, ऊर्जा मन्त्री भने माओवादी। र अस्ति माओवादी ढल्ने बित्तिकै अनिखेर कुलमानले ओली प्रधानमन्त्री हुने बित्तिकै अनि कैँची बोकेर हिँडिहाल्नुपर्छ उद्घाटन गर्न उद्योगको। जति बेलाको बिजुली निस्किएर त्यहाँ उत्पादनमा बिजुली बिकिया छैन। यो मानेमा ओलीको पक्षमा ओलीले भनेको कुरो ओली फटा हो, मलाई थाहा छ, ओली अझ घुसखानी हो, मिलाइदिए बापत उसले पक्षमा बोल्दै बापत त्यो पनि खर्च बोक्या होला, उसको पार्टीको कार्यक्रम चलाउने पैसा उद्योगीले हालिदिएका छन्, त्यो ओलीले ढाँट्नु परेन, ओलीले खाएकै हो। मैले प्रचण्डभन्दा ओली राम्रो भन्न निम्ति भने होइन, ओली पनि खाएरै गर्ने हो, नखाई यिनीहरू गर्दैन। ब्रिफकेस नहेरिकन ओलीको आफ्नै भिडियो हेरे हुन्छ, यसो हेर्ने ब्रिफकेस खाली अथवा यस्तै हामी म जस्तो झलझल टाट गएको रहेछ भने बट बट भन्ने खाले मान्छे हो। ब्रिफकेस अलिकति बोकेको अलिक गरम खाले रहेछ भनेदेखि चाहिँ ए उहाँलाई पहिला पठाइहाल त भित्र भनेर गोप्य कोठा लिएर जाने मान्छे हो ओली पनि, होइन? उसैलेका भनाइअनुसार त्यस्तो हुन्छ भनेर भनेको छ, उसले आफ्नो अनुभव बताएको हो। त्यो मानेमा म विश्वस्त छु। अनि ऊर्जा मन्त्री शक्ति बस्नेत मुसे दाई भ्रष्टाचार नगर्ने नेतामा पर्छन् अहिले। यिनीहरूको नाममा यी एकदम क्लिन नेता भनेर कसैले गीत गाएको छ? राम्रो नेता भनेर काङ्ग्रेसमा राम्रो मान्छे छ भनेदेखि को छ भन्दा चन्द्र भण्डारी भन्छ नि मान्छेले। त्यसरी शक्ति बस्नेतको नाम लिन सक्छ, जो लालीगुराँस सहकारीको सहकारी ठगीमा पनि ऊ आकर्षित हुन्छ भने पछाडि मुसे दाई सीसीटीभी फुटेजमा आकर्षित हुन्छन्। मुसे दाईसँग यति पैसा भयो कि अब प्रचण्डलाई हटाउनुपर्छ भनेर मुसे दाई लागि परिरहेको छ भनेपछि उनीहरू पैसा कमाउने, पम्फा भुसाल पैसा कमाउने, पुन पैसा कमाउने, जन्डिसेहरू पैसा कमाउने, अनि कुल मान्छे के त्यतिकै हेरेर रमाउने। यो मानेमा यिनले पैसा कमाउन्जेलसम्म कुलमान त्यहाँ नेतृत्वमा भएको हुनाले कुलमानले नखाएको भने पनि हामीले राम्रो मान्नु हुँदैन। कारण के हो भने मलाई जोसुकैले गाली गरून्, कुनै पनि पदीय दायित्व लिएर गएको मान्छेले यो देशको दायित्व के को लागि बोक्या भने राम्रो काम गर्नलाई, होइन? विद्युतको व्यवस्थापन गर्नलाई, एयरलाइन्सको व्यवस्थापन गर्नलाई, टेलिकमको व्यवस्थापन गर्नलाई, सरकारको नेतृत्व गरेर आम जनताहरूको सुशासनको व्यवस्थापन गर्नलाई गएका, तलब भत्ता सुविधा खाएको त्यसैका लागि। त्यो गर्दाखेरि यो के के नै गरेर राम्रो गर भन्ने, मेरो गाउँले बजेट लिएर आउने बित्तिकै ए हाम्रो पार्टी भएका बेला विकास भयो भनेर भने जस्तो कुरा त नगरौँ। मेरो गाउँले तिरेको करको 3% पनि विकास निर्माण भएको छैन गाउँमा। त्यो 3% आउँदाखेरि पनि के के ल्याइदियो भनेर फेसबुकमा लेख्छ मेरो गाउँले। आफूले तिरेको करको आफ्नो राइटको कुरो हो नि त्यो। भनेदेखि त्यो राइटको कुरो उनीहरूको दायित्वको कुरो, दायित्वले राम्रो गर्नै पर्छ। नराम्रो गर्दाखेरि अम्लो ठडाउने हो। जस्तो तपाईँ हामीलाई सोसियल मिडियामा बोलाउनुहुन्छ, जनताले के भन्छ भने जहिले नै विरोध गर्छन् भन्छन् नि त सोसियल मिडियामा बोल्ने मान्छेहरूले। विरोधाभास कुरो आइसकेपछि न तपाईँलाई कन्टेन्ट बन्छ र तपाईँहरूले बोलाउनुहुन्छ। अनि त्यो विरोध गर्नलाई हामीले बोल्ने हो, जे पनि विरोध गरे हो र हामीले, होइन? हाम्रो कुरो त फलानाले राम्रो गर भनेको दिन राम्रो भन्छौँ, त्यो राम्रो गरे भन्दिनका निम्ति त हामीलाई कसैले बोलाउँदैन, सितिमिति बोलाउँदैन नि राम्रो भएका बेलाको, होइन? हामीले मिलाएर भन्ने बेला यो चाहिँ काम राम्रो हो भनेर आफूले प्रस्तुति दिनु भिन्नै कुरो हो, नत्र कतिपयलाई त त्यो मौका पनि मिल्दैन। पत्रकारले नराम्रो मात्रै सोधिया हुन्छ, भन्या भने गरौँ, उद्देश्य के हो थाहा छैन। अस्ति मलाई उही यो ओलीको झोलै भन्दै थिए, होइन? 30 गतेको, पर्सि 30 गते आउँदैछ नि त फैसला। त्यो भनेको नेपाल अधिराज्यको संविधानले अस्ति आएको ओलीको नियुक्ति यो संवैधानिक छ है भने हो मैले संविधानका धाराले भनेको कुराले त्यही बुझेँ मैले भनेर भने हो नि, र हुन्छ नि यही भने हो नि त मैले अस्ति। त्यो भन्दाखेरि मलाई त जम्मै जनताले गाली गरेका थिए, तर संविधानकोले त बकाइदा लेखेको छ, तपाईँलाई थाहा छ। धारा 4 बमोजिम लिने, धारा 100 बमोजिम लिएकोमा पद रिक्त हुने, 4 बमोजिमको पद ढुसिने नै, त्यस पछाडि अर्कोमा जाने, त्यसको लागि उपधारा 8 मा प्रष्ट व्यक्त गरिदिएको छ, होइन?
टिआरसी विधेयकलाई लिएर सहमति भयो, कानुनको संसदीय समितिको कानुन उसबाट पनि सर्वसम्मत सहमति भयो। प्रधानमन्त्रीले चाहिँ यही अधिवेशनमा हामीले पास गर्छौँ भन्नुभएको छ।
त्यो एउटा कुरो के छ भने, यो एउटा कुरो के छ भने प्रचण्डले आफूले गरेका थिएन।
यो राम्रो कुरा हो।
यो चाहिँ अहिले यो त गर्नुपर्ने 70 सालभन्दा अगाडि नै गरिसक्नु पर्थ्यो।
प्रचण्डले त जस पनि दिए राम्रो काम हो।
यो त धेरै मान्छेलाई अन्याय भएको छ। 11 वर्ष पछाडि न्याय पाएर केही हुँदैन। टुरो बच्चाले पढ्न नपाएको मान्छेलाई अहिले हुर्केर झप्पल हान्न दुबई गइसकेका मान्छेका निम्ति अहिले त्यो कानुनबाट आएको न्याय के काम? कतिपय मान्छेहरूको जिउमा छर्रा थियो, उपचार नपाएर मर्यो, होइन? त्यो मरेको मान्छेलाई अब त्यो छर्रा भएको मान्छेलाई क्षतिपूर्ति लिएर गएर अर्काले खाने क्षतिपूर्ति उसलाई के, होइन? उसले त पीडा बोकेर गइसक्यो नि। यो त साह्रै ढिला भएको हो, होइन? माओवादीको त्यो आन्दोलन र ती सब जुन 17,000 मान्छे मरेका छन्, माओवादीका तर्फबाट 12,000ले सहायता प्राप्त गरेका छन्, माओवादीले मारेका 5,000 गरेर 17,000 मरेका छन्। मैले ती 12,000लाई माओवादीले उद्देश्य अनुसार बोकेर आएर देशले परिवर्तन पाएको, जस्तो उसले लिएर आएको परिवर्तन के भन्छ, सङ्घीयता, जुन मलाई गाँडो भएको छ, गणतन्त्र भन्छन्, व्यवस्था छ, हामीलाई चासो रहेन।
गणतन्त्र
व्यवस्थापकै खराब भए पछाडि जुनसुकै व्यवस्था भए पनि काम रहन्छ भन्ने कुराको होइन हामीलाई ज्ञान दिलाइहाले यिनीहरूले। पञ्चायत भए के, राजा भए के, अटोक्रेसी भए के, डेमोक्रेसी भए के, होइन डिक्टर के कम्युनिजम भए के, डिक्टेटरसिप भए के, तर राज्यलाई बनाउने र जनतालाई लोककल्याण गर्ने रहेछ भनेदेखि जो भए पनि राम्रो हुने रहेछ होइन। लिक्वानेका उदाहरण पनि छन् यहाँ, माथिका उदाहरण पनि छन् यहाँ, सिङ्गल पार्टी सिस्टमबाट गएर होइन कम्युनिजम व्यवस्था भएर बनेका देशहरू पनि छन्। छेउमै चाइना कम्युनिजम व्यवस्था भएकै देश, विश्व तरक्की गरेकै छ। बेलायतमा संवैधानिक राजतन्त्र छ, विश्वमा परिचित छ। अमेरिकामा प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख सहितको राष्ट्रपति छ, विकसितै छ। राजै भएका देशहरू दुबई, कतार, यमन होइन, अब युरोपियन देशहरूमै डेनमार्कहरू, यिनीहरू कतिवटा देश छन् अहिले राजा भएका देश, ती पनि एकदम लोककल्याण जनताहरूको ह्याप्पिनेस पिपुलहरू बस्ने देशका रूपमा चिनिएका छन्। भने पछाडि व्यवस्था केही पनि होइन रहेछ भन्ने कुरा थाहा भइहाल्यो। ल्याए कि गए कि हामीलाई गणतन्त्र समावेशी भन्ने ठाउँमा आर्जु र मन्जुको अनुहार देख्ने बित्तिकै प्रचण्डले ल्याएको त्यही व्यवस्था रहेछ। यस्ता गाँडो के काम? सङ्घीयता 8वटा जिल्लामा 20वटा मन्त्री लिएर गएर बनाएर राखेको छ अहिले, के का लागि? त्यो मैले लिएर आएको उपलब्धि भन्दा। अनि गाउँ गाउँमा दलितहरूको लागि भनेको छ, सिधै दलित उप भने पछाडि आइमै दलित भने पछाडि दलित भन्ने बित्तिकै अब दलित केवल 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 मात्र भोट संरक्षण गर्न तिनीहरूको समुदायभित्र प्रवेश गर्नका निम्ति एउटा सदस्य दिएर ठेदार नियुक्ति गरे जस्तो गरेको छ, न कि उनीहरूलाई प्रशिक्षण, उनीहरूलाई बोल्न सक्ने क्षमता, त्यो अभिवृद्धिकरणको कुनै बाटो अवलम्बन गरिएको छैन। अनि 5 जना सांसद दलित राखिदिएर त्यो दलितसँग लेबी उठाएर एक दिन पनि बानेश्वरमा बोल्न नदिएर नपरेर जानिन भन्ने मान्छेहरू आए। पढ्न नजानेर कति कुराहरू तपाईँले थाहा छँदैछ, बेइज्जत हुन्छ सदनको। ती मान्छेहरू लिएर आएर राखेर प्रत्यक्ष निर्वाचनमा लिएर गएर दलित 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 मात्रै भिडाइदिनुहोस्, दलितहरूले सबै गाउँलेको भोट लिएर गएर जित्ने ठाउँ बनाइदिनुहोस् त, कति चतुर दलितहरू निस्किन्छन्। आदिवासी आदिवासी आदिवासीहरू, आदिवासीको कोटामा जम्मै पार्टीले आदिवासी नै उठाउनु पर्ने भनेर कोटा राखिदिनुहोस् त, जनताको माझमा आदिवासी जाँदाखेरि। अनि त्यस पछाडि त बाहुन र बोल्न जानिसके पछाडि बाहुन भएन भने ऱ्याप ऱ्याप पार्न सक्दैन। त्यो त काहीँ कतै नजानेपछि पो निरीह हुन्छ ऊ। गोजीमा एक रुपियाँ पनि नभएको मान्छे त स्वत अनुहार खालाङ खुलुङ होइन, 15 दिन भयो, 10-12 दिन भइसक्यो पैसा छैन, घरमा चाल दाल लिएर चामल लिएर चाहिँ समस्या छ। त्यो मान्छेको तेजोबो त्यतिकै हुन्छ नि, हेर्दैखेरि त्यो न्यारो नुन खाएको कुरो जस्तो झोक्राएको भइहाल्छ नि होइन। गोजीमा नोट छ, घरमा सम्पन्नता छ भनेदेखि त्यसको जात के हो भनेर कसले थाहा पाउँछ? अनि नेपाली चाहिँ त्यो जातैको आधारमा विरोध गर्छ भन्ने मान्छेहरूले अमेरिकन आएर एउटा खैरेले छोरीमा आयो भने त्यसो थर र जात सोध्छ, त्यसले धर्म सोध्छ? अमेरिका यार पढाइदिन्छ आफ्नो छोरी बिहे गरेर वात्तै लाएर अमेरिका जाने भए आफूलाई पनि छोरीले बोलाउँछ, जान पाउँछु भने पछाडि सिधै नागरिक भनेर पठाइदिन्छ होइन। त्यहाँ खोज्छ, तर यहाँ के खोज्छ? यहीँ भन्यो भनेदेखि सम्पत्ति कति, जागिर कहाँ, जात के, थर के, यी जम्मै सब कुरा हुन्छ होइन। भनेदेखि त्यो एउटा सम्पन्नताले ती कुराहरूलाई खोज्दैन, त्यो सम्पन्नतातिर नजाने। अनि मैले भाग लाएर दिएँ भनेर अनि उसले पछि लाएर भयो, त्यसले पाएको त संसद हुन पाएकोले त कतिजना दलितहरूलाई त्यसको पार्टीमा भोट हाल्न लगाए बापत पाएको थर्न उपलब्धि होइन भने बेचेर पाएको होइन। जस्तो प्रचण्डले पार्टी फुटाउँदै काङ्ग्रेस एमालेसँग मिल्दै दुईचोटि शेरबहादुरलाई प्रधानमन्त्री बनाए पछाडि एकचोटि शेरबहादुरबाट उसले प्रधानमन्त्री हुन पाएको हो। दुईचोटि तिनचोटि ओलीलाई बनाइसके पछाडि, दुईचोटि बनाइसके पछाडि एकचोटि प्रचण्डले पाएको होइन। झलनाथलाई बनाएन कि माधव नेपाललाई बनाएन कि सबैलाई तिन तिन पटक गरेर 9चोटि अरूलाई बनाइसके पछाडि अनि उसले जम्मा जीवनमा दुईचोटि पाएको होइन, एकचोटि त जनताले दिया हो, तिनचोटि मात्रै सुरुको त उसकै हालिमाली नै उसकै आएको हो नि। 64को भोटलाई त हामीले भन्न पाइँदैन। 64मा त राष्ट्रपति खायो नि, प्रधानमन्त्री खायो नि, जे खायो नि उसलाई दिए छुट्याइदिए त हो नि। त्यो उसले छोडेर मात्रै रामवरणले पाएको होइन भनेदेखि दुईचोटि जम्मा प्रधानमन्त्री खाना निम्ति पूर्ण रूपले नेकपा माओवादी भन्ने जम्मै ध्वस्त पारेर सिद्ध्याइदिए होइन प्रचण्डले, होइन? यो त चर्लङ्ग छ त भने यो उपलब्धि भनिँदैन। अनि तपाईँ आउनुभयो कुलमान र उसमा यिनीहरूमा अहिले प्रचण्डले छोड्ने बित्तिकै किन उ गरे? म तपाईँलाई दुईवटा उदाहरण दिन्छु। ओलीको सरकारले कुलमानलाई हटाइहाल्नुपर्छ। एक, कुलमान हटाइदिए बापत ओली गनाउँछ, त्यो फाइदा हो। ओली सधैँ मान्छे होइन, त्यो बिग्रिँदाखेरि हामीलाई खुसी लाग्छ नि त, त्यसकारण पनि उसले हटाउनुपर्छ। दोस्रो, तपाईँले र मैले केही सुख पाउनलाई त्यो कुलमान त्यहाँ बस्नु हुँदैन। म ज्वलन्त उदाहरण भन्छु, सरकारी नियुक्ति हो त्यो, आफैले राजीनामा दिनुपर्ने पद, आफू अनुकूल मान्छे नभए पछाडि स्वतः राजीनामा दिनुपर्ने पद हो त्यो।
कुलमान हट, तर बङ्गलादेशले चाहिँ केही शिक्षा दिएछ।
त्यो मान्छेले फलानु ऊ भनेर भनिराख्ने होइन। अनि कुलमान हटाएर अर्को मान्छे ल्याउँदाखेरि कुलमानको भन्दा राम्रो व्यवस्थापक आयो भनेदेखि एमाले भोट पाउने हो। कुलमान जतिको मान्छे हटाएर लिएर आएको मान्छेले कुलमानका पाला जतिको भन्दा नि दुःख पाए पछाडि उयो अहिले राजा ठिक भने जस्तो एमाले खराब हो है, पहिला कुलमान ठिक भनेर तपाईँले र मैले मूल्याङ्कन गर्ने ठाउँ पाउनुपर्छ एक। र हट्नै पर्छ भन्नुको कारण चाहिँ के भनेदेखि यम अधिकारीलाई नहटाएको कारणले गर्दा ओली के प्रचण्डको र नानीका बाको र देउबाको होइन, यो नानी बाउ र देउबालाई असफल गराउनका निम्ति राष्ट्र बैङ्क थ्रुबाट अप्ठ्यारोमा पारेर यी दुईटालाई अप्ठ्यारोमा पारिदिएको, राष्ट्र बैङ्कले मखन्ची हानिदिएको, त्यसले गर्दा 7% ब्याज 17% पुग्यो। ओलीले भात खान के देउबा चुलो रोकियो कि देउबाको सम्पत्तिमा लिलाममा चढ्यो गयो कि प्रचण्डको गयो? यिनीहरूको त केही गएन, यिनीहरूले त गाडी चढेर हिँडे। तर अहिले कमाए जति जम्मै पैसा तिरेर खान नपाइकन पैसा तिर्दाखेरि पनि जमिन फिर्ता नभएको, जग्गा बेच्नु परेको, जग्गा लिलाम गरेर लिएर गएको, झुन्डेर मर्नु परेको त आम जनताले हो नि त। कारणको युवराज खतिवडा र त्यो के रे यम अधिकारी एमालेका पात्र, ती पात्रहरूलाई बालकोटबाट सञ्चालित गरिदिएर सरकारलाई अप्ठ्यारो पार्दाखेरि होइन, हात्तीहरू जुत्दाखेरिको बालीको नाश भने जस्तो, रमाए पनि बाली नाश, झगडा गरे पनि बाली नाश भने जस्तै, अनि उसले प्रयोग गर्दै हुनाले साँडेको जुधाइ बाछाको मिचाइ भने जस्तो ओलीले शेरबहादुर र प्रचण्ड ठिक होइनन् है भन्ने प्रमाणित गर्न निम्ति बिहोरेको 17% ब्याज त तपाईँले र हामीले हो नि त। त्यो दिन त्यही मुसिदाईले हटाएकै दिन त्यसलाई हटाएको हटाइ गर्दै भएदेखि त्यो त कुलो भाँच्ने मान्छे हो नि त। कुलो भाँच्ने पछाडि बाली ग्यारेन्टी फलेन नि। कम्तीमा देखाउनलाई भने पनि कोदै भए पनि फलाउँथ्यो होला नि त मुसेले, अर्थमन्त्री मुसे हुँदाखेरि होइन, त्यो सीसीटीभी फुटेज काट्ने बेला
बङ्गलादेशमा जुन किसिमले आन्दोलन भयो, आन्दोलन अहिले पनि रोकिसकेका छैन। भारतमा कतिपय शरण लिन आए, उनीहरू चाहिँ नेपालसम्म आउन सक्ने सम्भावना पनि देखिन्छ।
व्यापक हुन्छ।
त्यो सम्भावना बढ्यो भने नेपालको अवस्था चाहिँ के हुन्छ?
सम्भावना बढ्ने होइन, सम्भावना बढ्ने होइन। यहाँ आ गरेर मान्छेले ठाडो घाँटी लगाइसके। धमिलो पानीमा माछा मार्ने भनेर बङ्गलादेशबाट शरणार्थीहरू वारवार्ती आयो भने नि लाखौँ शरणार्थीहरूलाई जनै पछि 5,000 र 7,000 लिँदै यहाँका यी हाम्रै सुरक्षाको जसलाई छेक्न पठाएको नि त्यहाँ जान हानथाप हुन्छ, त्यहाँ जानलाई मलाई पठाइदियो भनेर घुस खुवाएर जान्छन् त्यहाँ मान्छे। हाम्रो देशमा त्यो भन्सारमा छिरे जस्तो छिर्छन् त्यहाँ। अनि एकजना पास गरे 50,000 र 30,000 भनेर पैसा लिएर छिराउँछन् यहाँ। हेर्नु न यो देश त कस्तो कुरो गरे नि, लाख 1.5 लाखतिर टिबेटिनहरू छिरे आएन नेपालमा।
नेपाल छिर्छन् भनेपछि बङ्गलादेशी
त्यही भएर खासाको नाकामा कति चाइनाले कहिल्यै वास्ता गर्दैन। व्यापार खासाबाट नेपालबाट केही जाने होइन। चाइनाको व्यापार आफ्नो व्यापार किन व्यापार गर्दाखेरि त दुई पैसा भने उसको आम्दानी हुन्थ्यो नि त। उसले खासा बजार किन बन्द गर्यो? त्यहाँबाट टिबेटिनहरूलाई मानव तस्करी भयो, घुस खुवाएर नेपालीलाई घुस दिए पछाडि टिबेटिन ल्याइदिइहाल्ने, यहाँ लिएर आएर होइन आङ्गाजी शेर्पा नाम राखिहाल्ने भयो नि त।
आङ्गा शेर्पा तिब्बती हुन्।
मैले भने नि नाम, उताबाट आउनेलाई त शेर्पा भने पछाडि सजिलो भयो नि त, लामा शेर्पा भनेर राखिहाल्छ नि त होइन, त्यस्तै नाम होइन
त्यसले नेपालको राजनीतिमा सामाजिक अवस्थितिमा चाहिँ के प्रभाव पार्छ? बङ्गलादेशीहरू जसरी विगतमा भुटानीहरू आउँदा पनि यहाँ शरणार्थीको रूपमा बसे, पछि त तेस्रो देशमा व्यवस्थापन भयो।
पार्छ पार्छ। एकदम। अब सबैभन्दा बुद्धि पुर्याउने भनेदेखि, त्यो बुद्धि पुर्याउने भनेदेखि मैले देखेको चाहिँ अर्थ होइन, म त यी फटाहरूले गर्छन्, त्यो राम्रो होइन।
त्यो सम्भावना चाहिँ त अहिले तत्काल देखिँदैन।
यसका लागि चाहिँ मैले कुनै जनताले गाली गर्छ भनेदेखि पनि म सहन्छु। यी डाकाहरूले नेपालका मन्त्रीले शुद्ध घुस खाइदिन्छ। आफ्नो जनतालाई शरणार्थी बनाउनेले अर्का देशबाट अलिकति पैसा पाइदियो भनेदेखि ती मान्छेले यिनीहरू त युएनतिरबाट पैसा खाइदिएर भने पनि शरणार्थीभित्र छिराउनलाई आइ आइ भनिदिन्छन्। बरु यो गर्न सकिन्छ, माइनोरिटीमा पर्ने गरी होइन, अङ्गीकृत नागरिकता दिने गरी 20 वर्ष गाउँ गएर बस्नुपर्ने भनेर अहिले बाँझो भएको जग्गामा उत्पादन गर्ने काममा लिएर गएर यही जग्गा जसको बाँझो छ त्यसलाई तैँले यति लिजमा भाडा तिर अनि त्यस पछाडि गएर उत्पादन गर भनेर त्यो उत्पादनमा लाउने भनेदेखि बरु त्यसरी छिरेर आयो भने त्यो काममा लाउने भए राम्रो हुन्छ। नत्र यहाँ रोहिङ्गा छिरे छैनन्, नेपालमा रोहिङ्गाहरू छैनन्, नेपालमा भुटानी छैनन्, नेपालमा पाकिस्तानीहरू छैनन्, नेपालमा इन्डियनहरू फर्ती गरेर थर्काएर मेयरलाई वडा त थर्काउनु थाले होइन, मानवहरूलाई थर्काउने त इन्डियनहरू आइसके त यहाँ, ल हेर त मलाई छोएर भन्न थालिसकेको छ। यस्ता पाङ्ग्रेहरू छिराएर राखेका देशमा देशको जनसङ्ख्या कहाँ छ भने 40 लाख, मोर देन 40 लाख इन्डियामा दरबान छ पश्चिमबाट, अधिकांश पश्चिमबाट, पूर्वबाट पनि बिचबाट पनि छँदैछ होइन। ओहिरो लागेर जाने भनेको हाम्रो सुदूरपश्चिमबाट ओहिरै लागेर जान्छ मान्छे हिन्दुस्तान हो। तपाईँ दसैँ तिहार आएको बेलाको भिड देख्नुहुन्छ, 30 देखि 40 लाख उहाँ छ। 2 करोड 91 लाखको रेकर्ड छ, 2 78को 79 80 81 1.95ले वृद्धि छ भने पछाडि होइन 1% को वृद्धि छैन भने 3 लाखका दरले 2.5 लाखका दरले 3 वर्षमा 3 दुना 6, 7.5 लाख, 8 लाख बढ्यो। ठ्याक्क अहिले 2 करोड 79 लाख पुग्यो जनसङ्ख्या हाम्रो त्यो रेसियोको वृद्धि दर अन्तर्गत गरेर 2 करोड 79 लाख जनता छ नेपालमा। 2 करोड 79 लाख मध्ये 40 लाख हिन्दुस्तान दरबान, अनि 70 देखि 80 लाख दुबई, कतार, मलेसिया, विदेश, अमेरिका, युरोप, विश्व बजारमा डुङ्गा पल्टिँदा नि एउटा नेपाली पर्छ यार, 30 जना पऱ्यो भने पछाडि जहिले पनि झस्किनु पर्छ। विदेशमा एउटा प्लेन एक्सिडेन्ट भयो, 35 जनाको मृत्यु भयो भनेदेखि हाम्रो नेपाली कति पऱ्यो भन्नुपर्छ। युक्रेनमा वार भएको छ, आफ्नै नेपाली 300 जना मरेको छ। युक्रेनपट्टि युक्रेनलाई रसियनले मारेकोमा पनि नेपाली मरेको छ होइन। अनि युक्रेनले रसियन सैनिक मारेको ठाउँमा पनि आफ्नै नेपाली परेको छ। विदेश विश्व बजारमै अहिलेदेखि होइन, परापूर्वकाल राणाकालदेखि केही बेलादेखि नै होइन, फिजीमा पुगे पनि नेपाली छ, पुगेको छ होइन। अर्जेन्टिनालाई हराउन नै नेपाली नै पुग्याएर छ, झन्डा जलाउँछन् उनीहरू। राष्ट्रिय स्वतन्त्र दिवसका दिन एउटा पाठ नेपालको झन्डा जलाउने छ। उनीहरू उपनिवेश हुँदै नभएको नेपालीले गर्दाखेरि नेपालीलाई बेलायती सेनामा लिएर गएर नेपालले ख्वात अर्जेन्टिना जित्दिए पछाडि नेपाली गोर्खालीले जित्दिए। अनि नेपालीहरूले चाहिँ उनीहरूलाई हराएर उपनिवेशमा जानु पर्यो हुनाले उनीहरूले नेपालको झन्डा जलाउने चाहिँ चलन चलाए अर्जेन्टिना, जो हामी फुटबल अर्जेन्टिनाको फ्यानहरू नेपालमा झ्यापझ्याप्ती छौँ, त्यो पनि सेलिब्रेटीको पहिलो हातबाट जलाउँछन्, मेसीले जलाएको होइन, परारको साल मेसीले जलाएको थियो, नेपालको झन्डा जलाउँछन् भनेदेखि त्यो देशसम्म पुग्दा रहेछन् हाम्रा नेपालीहरूको। भनेदेखि नेपालमा त्यत्रो मान्छे 80-90 लाख त्यहाँ गयो, 40 लाख त्यहाँ गयो, 1 करोड 10-15 लाख मान्छे सिद्धिहाल्यो, बाँकी रहेको 270, 270 मध्ये हेर्नुहोस् त सहरहरू कत्रा छन् हाम्रा। पोखरा उत्तिकै छ, धनगढी उत्तिकै छ, तपाईँ भरतपुर गए उत्तिकै छ, विराटनगर गए उत्तिकै छ, धरानमा पुगे उस्तै छ। अनि त्यसपछि गएर तपाईँको सबै सदरमुकाम 77वटा जिल्लाका सदरमुकाम हेरे हुन्छ, व्यापारिक केन्द्रहरू हेरे हुन्छ होइन। काभ्रेको धुलीखेल छ, पाँचखालमा पनि सहरीकरण भइसकेको छ, पनौती पनि सहर हो, बनेपा पनि सहर हो, नाला बजार पनि पुरानै सहर हो, ती छेउमा खोपासी शुद्ध सहरीकरण भएको छ। भने पछाडि मान्छेहरू त्यसरी छरिँदाखेरि पनि यहाँ यतिको भिड छ। कारण यहाँ रोहिङ्गा पनि छ, यहाँ भुटानी शरणार्थी पनि छ, यहाँ हिन्दुस्तानी पनि छ, यहाँ पाकिस्तानी पनि छ।
श्रीलङ्कापछि बङ्गलादेश, अब तेस्रो पालो नेपालको।
आउँदैन,
नेपालमा आन्दोलन त्यो हुन सक्ने, मुहिम आउन सक्ने सम्भावना कति देख्नुहुन्छ?
हुँदैन, आउँदैन। सम्भव छ, सम्भावना सोध्नुहुन्छ, सम्भावना ग्यारेन्टी छ, तर हुँदैन।
अहिलेको अवस्था हुँदैन। यतिखेर किन हुँदैन म तपाईँलाई चारवटा कुरा दिन्छु। एक, नेपाली सहनशील छ आफै, त्यसरी उग्र भएर जस्तो इन्डियामा एकजना धर्मगुरुलाई मार्यो भनेदेखि हिन्दू जति जम्मै वारै पर्छ नि त, होइन? एउटा मुस्लिम गुरु मार्यो भने वारै पर्छ मान्छे, दुई चारजना अरू 10-12 जनाको ज्यान जान सक्छ। यहाँ त्यसरी मान्छे उत्रिँदैन। एक। दोस्रो, नेपालीहरूलाई अहिलेसम्म त्यसरी विद्रोह गर्ने ठाउँमा पुगेको छैन। तेस्रो, होइन, कम्तीमा पनि 1.5 देखि 2 करोड नेपालीलाई समाचारै थाहा छैन, वास्तै छैन यसको बारेमा। राजनैतिक समाचार सुन्दै सुन्दैन उसले, चुनाव आए पछाडि भोट हाल्ला, उसलाई मतलबै छैन। टिकटक हेर्ला, टेलिभिजन उसा सिरियल हेर्ला, फिल्म हेर्ला, युट्युब चलायो भने फेसबुक चलाएर आफ्ना आफ्ना साथीहरूसँग पढ्ला, त्यो मनोरञ्जनमा व्यस्त होला। काम गर्ने मान्छे पसल ससलमा यताउति गरेर बसेका मान्छे छ, त्यो युट्युबमा लाइक र कमेन्ट गर्छ, उसले पसल छोडेर सडकमा निस्किँदैन। अनि दुई चारजना हामी जस्ता बोल्ने छौँ, टिभीमा मात्रै बोल्ने हो। अब अस्ति तपाईँलाई मैले बडा रमाइलो हिजोको घटना भन्छु म। एकजना होइन हुन नपाएका राजदूत, धेरै पटक उनको नाम आउँछ तर उनी बनेका छैनन्, राजदूत नपाएर यो बोले भनेर धेरैले आरोप लाउँछन् डाक्टर सुरेन्द्र केसीलाई, होइन? किन बोले उनी भन्दाखेरि राजदूत नपाएर बोले भनेर भन्छ नि त मान्छे, दोष लाउँछन्। उनी नभएका राजदूत र वंशीधर मिश्र हो कि हाम्रो भएका राजदूत, होइन, रिपोर्टर्स क्लबमा थिए, 70वटा क्यामेरा थिए, ऋषि धमला र ती तिनजना हेर्ने बोधराज एउटा, चारजना हो मात्र, चारजना। अनि अरू त जम्मै क्यामेरा स्याउत त हो नि, 60वटा जति क्यामेरा थिए। अब उनले उराले क्यामेराको, उनले त्यहाँबाट ओह्राल्दाखेरि सुन्ने मान्छे अगाडि मञ्चमा कोही बैलाई क्यामेरा मात्रै हो। अनि त्यो क्यामेरा हेर्ने दुबईमा छ कि कतारमा छ, होइन अस्ट्रेलियामा छ कि जापानमा छ, अनि घर सिन्धुपाल्चोकमा छ कि डडेलधुरामा छ, कहाँ नेट लाग्छ तिनीहरू हेरेको छ, होइन? अनि त्यसले सडकमा आउने को, अनि ठुला गफ गरेर यसरी अगाडि बसेर तपाईँ एकजना क्वेसन सोध्ने, म एउटा उत्तर दिने, या बिचमा बसेर उर्लेर चिच्याएर अनि म घर गएर निदाए पछाडि हेर्नेले वाह क्या बोलेछ भने भनेर आन्दोलन हुन्छ। दोस्रो, तेस्रो कारण। चौथो, अहिलेको हाम्रो समय होइन, यतिखेर बर्खा पानी धुलो, मान्छेलाई काहीँ निस्केर हिँडौँ भने गाडीमा त मान्छे पाए होइन, अफ सिजन भनेर घाटामा गाडी चलिरहेका हुन्छन्, क्युका गाडीहरू घाटामा चल्ने बेला हो यो, होइन? तेल खर्च पनि नउठाइकन गाडी गुडाउनु पर्छ, यो बेला त्यस्तो हो। अर्को, स्थिर सरकार भएर स्थिर नेतृत्व, जसरी प्रचण्डको माओवादीमा विद्रोह हुँदै हुँदै गएर फुट्यो नि त, लङ टर्मसम्म प्रचण्डकै नेतृत्वमा माओवादी भयो, त्यो तहस नहस भयो त्यो माओवादी, होइन? त्यस्तै नेपाली काङ्ग्रेसमा एमालेमा सरकारमा नेतृत्व हाम्रो कहाँ छ? स्थिर। स्थिर नेतृत्व भए पछाडि तानाशाह हुन्छ, तानाशाह भए पछाडि विद्रोह हुन्छ। हामी कहाँ नेतृत्व स्थिर, सरकारको नेतृत्व स्थिर छैन, 6-6 महिना आफै पक्ल पक्ल ढलिरहेको छ, कसरी इनर्जी कन्ज्युम भएर बसेको हुन्छ। त्यहाँ त हिजो 71 को नियम 1971 को जुन सिस्टम थियो त्यही सिस्टम अहिलेसम्म एज it is चल्दै लिएर गएर परिवर्तित व्यक्तिहरू र त्यस पछाडि जन्मेका व्यक्तिहरूको भिजन शुद्ध दबेर बस्या हुनाले त्यसको प्रस्फुटन थियो र त्यहाँबाट निस्कियो। राजापाक्षकोमा पनि लङ टर्म 15 वर्ष 20 वर्षदेखि शासन सत्ता उनीहरूको हातमा थियो, होइन? त्यो भएर उनीहरू तानाशाह बनिसकेका थिए, उनीहरू तानाशाह भनेर तानाशाहले दबाएर राखेको हुन्छ, त्यो दबेको चिज विस्फोट हुने हो। त्यो विस्फोट भएको थियो र उनीहरूको घराघर लुटे। नेपालमा कुन चाहिँ सरकार दब्या छ? शेरबहादुरले 5 चोटि भएको 62 महिना 23 दिन हो, 5 चोटि। अनि ओली 4 पटक 43 महिना 24 दिन आज, होइन? प्रचण्ड 3 चोटि 42 महिना नै पुगेको छैन सत्तामा बस्या। यिनै होइन, झलनाथको 3 महिने, माधव नेपालको वैधानिक प्रधानमन्त्री 4 महिना, अवैधानिक 9 महिना, काम चलाउ हो नि त 9 महिना त माधव नेपाल। त्यो सुशील कोइराला मरिहाले, अरू को छ? बाबुराम भट्टराईले खिलराज उपाध्यायलाई दिए आउनु, यति होइन भने पछाडि अब यो नेतृत्वलाई लखेट नपर्ने, नेतृत्व लखेट्नलाई यिनीहरू आफू आफू बेला बेला ढलिरहेका छन्, त्यसकारण यहाँ इनर्जी जम्मा भएको छैन। अनि अर्को हाम्रो कन्सेप्ट कस्तो छ भने अलिअलि बौद्धिक र राजनैतिक चासो राख्ने मान्छेहरू विदेश छ, सडकमा आएर ज्यान फालेर ठोक्न सक्ने मान्छे झप्प लान्नलाई दुबई कतार पुगिदिएको छ, मलेसियामा छ होइन, मध्यपूर्व मलेसियातिर छ, त्यो कमाउन गइहाल्यो, त्यो मान्छे पनि यहाँ छैन, अलिकति दिमाग भएको पनि छैन, बल भएको पनि छैन। अनि हामी जस्ता अपराङ्गीहरू यहाँ बाँकी रहेका छौँ, काहीँ नबिग्या होइन। यी बाँकी रहेको को काङ्ग्रेसमा काङ्ग्रेसै छ, एमालेको एमालेकै झोले छ, माओवादीको माओवादी नै छ, रासोपामा लाग्ने रासोपामा छ, अलिकति विद्रोह गर्ने अहिले रासोपापट्टि भोट हाल्ने होलान्। यी तिनवटामा काङ्ग्रेस र एमालेलाई अहिले शेर र देउवा ओली लड्नु छ। काङ्ग्रेस र एमालेलाई भोट हाल्ने, सूर्य र घाम रुखा भोट हाल्ने मान्छेलाई अहिले त्यहाँको जसरी ओलीलाई र देउवालाई लखेट्छन् यिनले, तिनलाई लखेट्नका निम्ति आन्दोलनमा आउँछन्, ती आउँदैनन्। अनि अब रासोपामा अलिअलि भएको रविको कसले विश्वास गर्ने? अब रविको विश्वास घटी उडिसक्यो, ऊ 4 महिना मात्रै मन्त्री नभएको भएदेखि अहिले रविले आन्दोलन बोलाइदियो भएदेखि केही मान्छे आउँथे यहाँ विद्रोह गर्न होइन, नत्र को आयो? आउँछ अहिले रविले बोलाएर आउँछन्, बस चढ्या त जे गर्यो त्यही गाली गर्न थाल्छ मान्छे होइन। अनि अर्को अब बालनलाई देखिहाल्नु भएछ, काम गर्नु नदिँदाखेरि पनि जनताले एउटाले फिटिक्क काङ्ग्रेस र एमालेको झगडा पऱ्यो भएदेखि कर्फ्यू लाउनु पर्थ्यो होइन न्युरोडा, बालनको भएको हुनाले सोसियल मिडियामा हेर्दाखेरि एउटा जा भिडियो एकै दिन 56 लाख, अनि 56 लाखमा त 93 हजारले कमेन्ट गरे, 92,876वटा चाहिँ पोजिटिभ बालनको पक्षमा, विपक्षमा कुन छ? सूर्य थापाले बालनले ठिक गरेन भनेर भने बोले सही नै थियो, यो चाहिँ गलत हो है, धुलो लिएर गएर खनाउनु गलतै थियो। सूर्य थापाको कानाडा रदाउने गरी कमेन्ट गरे होइन, शराब देखि सिवाय केही आयो, त्यत्रो शराब थियो। तर त्यहाँ बालनमाथि होइन त्यो के अरे त्यो हाम्रो उत्तरी छिमेकी काजी, छिमेकी भने होइन छिमेकी काजी, छिमेकी काजीका मान्छेहरू लठेतहरू त्यहाँ जम्मा भए, ओलीको निर्देशनमा मान्छे आए, प्रतिकार गर्ने को आयो? प्रतिकार कसले गर्यो? हामी जस्तैले एक्लै एक्लै बस्ने, एउटा कोठाभित्र बस्ने, ग्याम ड्याङ कि ड्याम अनि के अरे ओलीलाई गाली गरिहाल्ने, यदि गरे त हो नि भयो, केही देख्नुभयो भनेपछि कसरी विद्रोह हुन्छ ल भन्नुहोस्।
तपाईँलाई महत्त्वपूर्ण समय र विचारलाई धन्यवाद। नमस्कार।
हस् त, नमस्कार।